भयभरका भ्याक्सिन सबै घोचिदिन्छ। चिनीमा हड्डीको धुलो हालिदिन्छ। आयोडिन नुन नखाए मरिन्छ भन्छ। सिधे नुन र ढिके नुन खानै हुन्न भन्छ। गाँजा र भाङ निषेध गरिदिन्छ, तर रक्सी र चुरोट जता पनि बेच्छ। तोरीको तेल खानै हुन्न भन्छ। रिफाइन जति खाए नै हुन्छ भन्छ। व्रत बस्न हुन्न, पुरातनवादी हुन्छ भन्छ। एकादशी र औँसीमा पनि मासु खाने ज्ञान दिन्छ। मासु र अन्डा खाए स्वस्थ भइन्छ भन्दै ज्ञान पेल्छ। घरमा बस्यो भने छालाको क्यान्सर हुन्छ भनेर तर्साउँछ। नाङ्गो खुट्टा हिँड्न हुन्न भनेर भ्रम बेच्छ। हात धुन डिटोल र साबुन प्रयोग गर्नुपर्छ भन्छ। प्लास्टिकका बोतल र प्याकेटमा खानेकुरा खुवाउँछ। अनेक अनावश्यक औषधि र केमिकल कोच्याउँछ। ऊ आफू गोलले दाँत माझ्छ, हामीलाई केमिकलको मन्जन बेच्छ। अनावश्यक परीक्षण, वर्षमा 2 पटक स्वास्थ्य जाँच भन्दै सुई घोचेको घोचै गर्छ। अलिकति डल्ला आए एमआरआई, सिटी स्क्यान अनि बायोस्कोपी भन्दै त्यसैलाई घोच्न थाल्छ। खानपान सबै जीएमओ बनाएको छ। अनि ऊ आफै उल्टै प्रश्न गर्छ हामीलाई, साँच्चै आजभोलि क्यान्सर किन बढिरहेको छ? हृदयघात किन बढेको छ? किन यति धेरै किडनी र लिभर फेल हुन्छ? ब्रेन ट्युमर किन हुन्छ? तर यतिले पनि उसलाई पुग्दै पुग्दैन। फेरि पनि उसले उपचारको नाममा भ्याक्सिन र केमिकलयुक्त औषधि नै बेच्छ। पहिले रोगी बनाउन लुट्छ, त्यसपछि उपचारको नाममा लुट्छ। मरेपछि अङ्गदान भन्दै फेरि हाम्रै अङ्ग बेच्छ र फेरि कमाउँछ। तैपनि बुझ्दैनन् हाम्रा स्वाठहरु।